नमस्कार, पाथीभरा मन्दिरमा छु। ताप्लेजुङको पाथीभरा 3794 मिटरको उचाइमा छ, लगभग 12,500 फिटमा। आज चैत 10 गते पूर्वकै प्रसिद्ध धाम ताप्लेजुङको पाथीभरामा श्रद्धालु भक्तजनहरू हिउँ सँगसँगै हिउँ खेल्दै पाथीभरा दर्शनमा आउनु भएको छ र पूर्व गृहमन्त्री, पूर्व ऊर्जा मन्त्री, पूर्व अर्थमन्त्री आदरणीय व्यक्ति जनार्दन शर्मा प्रभाकरज्यू पनि उहाँको परिवारसँग पाथीभरा देवीको दर्शनमा आउनु भएको छ। सर, आनन्द आयो हजुरलाई?
पाथीभरामा हामी आएका छौँ।
हजुर, ल पाथीभरा मुकुमलुङले हामी सबैको रक्षा गरुन्। सँगसँगै हाम्रो तारा भट्टराई सरहरू हुनुहुन्छ, खेलप्रसाद बुढा छेत्रीज्यू हुनुहुन्छ, हाम्रो पाथीभरा क्षेत्र विकास समितिका कार्यकारीज्यू पनि हुनुहुन्छ। कार्यकारीज्यू नमस्कार। ल, आज श्रद्धालु भक्तजनहरू धेरैजना आउनु भएको छ। हिउँ खेल्दै हिउँसँग रमाउँदै सबैजना रमाइलो गर्दै आउनु। हाम्रो खेलप्रसाद बुढा छेत्रीज्यू पनि आउनु भएको छ पाथीभरा मुकुमलुङको दर्शनमा। हिउँ परेको छ मजाले। हिजो राति परेको हिउँ हो। भक्तजनहरू लाइनमा उभिएर दर्शन गर्दै हुनुहुन्छ। एकदम रमाइलो छ। हिजो हिउँ परेपछि चाहिँ आज घाम लागेको छ, सेताम्मै भएको छ। ठुलो फेदीदेखि पाथीभरा मन्दिर क्षेत्र सबै सेताम्मै छ। चौरहरू होइन, रुखको पातहरूमा, हाँगाहरूमा सबै सेताम्मै छ। अब त दिनदिनै गुराँस पनि फुल्न लाग्यो। गुराँस फुल्ने सिजन पनि हो यो र अलिक पछि पछि चाहिँ गुराँस यहाँ पनि फुल्दै फुल्दै आइपुग्छ। तल तल चाहिँ गुराँस फुलिसक्यो। एकदम रमाइलो छ। हेर्नुहोस् न, पाथीभरा मन्दिरमा हिजो राति परेको हिउँसहित आज चैत 10 गतेको चाहिँ आइतबारको भिडियो हजुरहरूलाई मैले अपलोड गर्छु।